देखियो हिजो त्यो भिड, 17-18 हजार मानिसहरूको भिड, कस्तो खुसी, कस्तो उमङ्ग। रातिको 2-3 बजेसम्म। पूर्ण राईको प्रस्तुति, सबिन राईको प्रस्तुति, जोन राईको प्रस्तुति, जोन चामलिङ, कस्तो राम्रो प्रस्तुति, मानिसहरू कति खुसी, कति गदगद। कसको कारणले भयो? निश्चित नै मिना सेङ्गकजीको त्यसमा अविस्मरणीय भूमिका छ। निश्चित नै स्वतन्त्र दिदी बहिनीहरूको त्यसमा अविस्मरणीय भूमिका छ। निश्चित नै स्वतन्त्र नागरिक समाज सचेत धरानेहरूको त्यसमा अविस्मरणीय भूमिका छ। थुप्रै थुप्रै साथीहरूको अविस्मरणीय भूमिका छ। तर कसरी त्यसको पछाडि मेरुदण्ड को हो? को हो त्यो मेरुदण्ड? को हो त्यो रानो? हर्क साम्पाङ, हर्क साम्पाङजी हो यसको पछाडि प्रमुख ऊर्जा, प्रमुख प्रेरणा स्रोत, जसले गर्दाखेरि आज यो सम्भव भयो। त्यो विरोधीहरूले हेऱ्यो कि हेरेन, जसले जङ्गलको मेयर जङ्गलमै जा भन्थ्यो, त्यसको आँखा यस बेला खुलेको थियो कि थिएन? त्यसले हेऱ्यो कि हेरेन, जसले यो भन्थ्यो कि हर्क साम्पाङजी सुम्निया पारुहाङको पैसा उठाएर ब्रिटेन भाग्दै हुनुहुन्छ भनेर। त्यसले हेऱ्यो कि हेरेन, जसले यो भन्थ्यो मान्छे नआएर सुम्निमा पारुहाङ साँझ बन्द गर्नु पर्यो। यस बिचमा हर्क साम्पाङजी ब्रिटेन जानुभयो, 5 करोड 28 लाख पैसा लिएर आउने वातावरण सिर्जना गर्नुभयो। र अहिलेको यो जुन सुम्निमा पारुहाङ साँझ भयो त्यसमा पनि 1.5 करोडभन्दा माथिको पैसा उठ्ने म सम्भावना देख्दैछु। कसको कारणले हो? त्यही हर्क साम्पाङजी, हर्क साम्पाङ। अनि त्यही हर्क साम्पाङले त्यो सुम्निमा पारुहाङ साँझकै बेला के भन्नुहुन्छ? भोलि सोमबार हो, सबैजना आउनुपर्छ, जुट्नुपर्छ र सफाइ गर्नुपर्छ। र भोलिपल्ट त्यो सफाइ भयो, जस्ताको तस्तै, त्यो चौर जस्ताको तस्तै बनाइयो, सफा पारियो। कहाँबाट आउँछ यस्तो ऊर्जा? कहाँबाट आउँछ यस्तो स्फूर्ति? को हो यो हर्क साम्पाङ? एकदम ठुलो साधु हो कि सन्त हो कि महात्मा हो कि? कसरी अचानक उसको मुखबाट यो निस्किन्छ कि फोहोर नफाल पनि नभनौँ हामीहरू कसैलाई, उनीहरूले फोहोर फाल्छन् तब त हामी टिप्न पाइरहेका छौँ, यो हाम्रो भाग्य हो। कसरी कसरी निस्किन्छ त्यो मुखबाट यस्तो? अनि भर्खरै उहाँले एउटा फेसबुकमा पोस्ट हाल्नुभयो, खुट्टा तान्नेहरूले खुट्टा तान्दै गर्नु, छिर्के लाउनेहरूले लाउँदै गर्नु, म त आफ्नो पथमा दृढताका साथ लम्किरहनेछु। गाली गर्नेहरूले गर्दै गर्नु, श्राप गर्नेहरूले पनि गर्दै गर्नु, म त आफ्नो कर्ममा मस्त लागिरहनेछु। मलाई कसैको आशा छैन, म कसैको भर परेर बाँचेको मान्छे हुँदै होइन। हो, म यस्तै छु, कठोर, घमण्डी भन्दा पनि दृढ सङ्कल्पित। मलाई जेसुकैले प्रहार गर, तर फरक पर्दैन किञ्चित।
म एउटा सपनाको पहाड बोकेर उकालो लागेको मान्छे। मलाई यात्राको क्रममा कति घुम्ती र चुचुराहरू छन्, कठिनाइ के कति छन् भन्ने कुराको वास्ता छैन। आफ्नो लागि बाँचेको भए पो हुन्छ यस्ता त्यस्ताले मलाई। म त आफूलाई भुलेर आफूलाई त्यागेर उकालो लागेको मान्छे, एउटा ठुलो सपनाको भारी बोकेर उकालो लागेको मान्छे। त्यो सपनाको भारीभित्र मेरो यो देशको उज्जवल भविष्य छ। त्यो सपनाभित्र यो देशका करोडौँ बेरोजगारहरूको रोजगारी छ, करोडौँ अन्यायमा परेकाहरूको न्याय छ त्यो सपनामा, करोडौँ बिरामीहरूको उपचार र पीडितहरूको उद्धार छ त्यो सपनामा, भोकाहरूको भोजन छ त्यो सपनामा, घरविहीनहरूको छाजन छ त्यो सपनामा, विभेदमा परेकाहरूको समता छ त्यो सपनामा, अभाव विरुद्ध उत्पादनको क्रान्ति छ त्यो सपनामा, द्वन्द्व विरुद्धको शान्ति छ त्यो सपनामा, देशको समग्र समुन्नति छ त्यो सपनामा, सुख शान्ति र समृद्धि छ त्यो सपनामा, देशको उन्नति प्रगति छ त्यो सपनामा। हो, म त्यस्तो एउटा ठुलो सपनाको भीमकाय भारी बोकेर उकालो लागेको मान्छे म। मलाई न कुनै आँधीले रोक्न सक्छ, न कुनै बाढीले, न कुनै अवस्थाले रोक्न सक्छ, न कुनै अवस्थाले रोक्न सक्छ, न कुनै व्यवस्थाले। मैले बुझेको यही हो। म कठोर श्रम गरिरहनेछु, श्रमदान गरिरहनेछु र अरूलाई पनि आह्वान गरिरहनेछु। मलाई कसले के भन्छ भन्नेसँग कुनै मतलब राख्दिनँ। म करोडौँ नेपालीको जीवनको दुःख महसुस गरी दुख्न सक्ने मन भएको मान्छे, नेपालको पीडा बोकेर बाँचेको मान्छे। मलाई के गर्नु छ र म के गर्दैछु भन्ने राम्रोसँग थाहा छ। त्यसैले अब एकोरिएर लम्किरहेको छु, समयसँगै लम्किरहेको छु र लम्की नै रहनेछु। एक एक इन्च, एक एक फुट, एक एक मिटर र एक एक माइल मेरो जीवनको यात्रा उकालो लागिरहेको छ, लागिरहनेछ। मेरो पिठ्ठुमा बोकेको सपनाको भारी कहिल्यै बिसाउने छैन म। मलाई आलोचना गर या विरोध गर, श्राप देऊ या जेसुकै भन गर, तर म आफ्नो काममा लागिरहनेछु। जय देश, जय देश।
कति राम्रा कुरा त्यहाँ लेखिएका छन्। त्यो लेखिएको कुरा, त्यस्ता कुरा के अरूले गर्दैनन्? अरूले पनि गर्छन्, तर त्यहाँ मिलन कहाँ छ र? बोलेको कुरा एउटा हुन्छ, गरेको कुरा अर्को हुन्छ। बोलेको हुन्छ आकाश छुने, गरेको हुन्छ पाताल छिर्ने, बोलेको हुन्छ उत्तर जाने, हिँडेको छ दक्षिणको लागि। तर हर्क साम्पाङजीको बोली र व्यवहारमा एउटा मिलाप छ, एकदमै मिलाप छ। जे बोलेको छ त्यही गरेको छ, जे गरेको छ त्यही बोलेको छ। ए के हो यो, के हो? म त छक्क पर्छु यहाँ अमेरिका भर्जिनियाबाट हेरेर। प्रत्येक भिडियो हेर्न चाहन्छु, अनिवार्य नछुटाइकन। घरबाटै काम गर्छु र पनि भ्याउँदिनँ, त्यस्तरी हेर्न मन लाग्छ, दोहोऱ्याएर हेर्न मन लाग्छ, तेह्र्याएर हेर्न मन लाग्छ। ए के हो यो, के हुँदैछ नेपालमा? ए दिदीबहिनीहरू हो, ए स्वतन्त्र नागरिक समाज, ए सचेत धराने साथीहरू हो, हर्क साम्पाङजीले तपाईँलाई बलियो बनाउँदै हुन्छ है, शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा। बोल्न नजान्नेलाई बोल्न सिकाउँदै हुन्छ, गर्न नजान्नेलाई गर्न सिकाउँदै हुनुहुन्छ, हिम्मत नहुनेहरूलाई हिम्मत दिँदै हुनुहुन्छ। ए साथीहरू, नछोड्नु है कहिले पनि हर्क साम्पाङजीको साथ। यो एक युगमा यस्तो समय एकपल्ट आउँछ। तपाईँहरूले एउटा ठुलो मौका पाउनुभएको छ, एउटा युगपुरुषको अगाडि पछाडि हुन, एउटा युगपुरुषको सामिप्यता पाउन। ए तपाईँहरू नै हो भोलिका कर्णधार नेपाल बनाउने। जस्तो कि हर्कजीले भन्नुहुन्छ, उहाँ एउटा सियो हो र तपाईँहरू धागो। सियो र धागो मिलेपछि माला उनिन्छ। सेवा सेवारो।